फाइनली हामी युथसँगै छौँ भन्ने फिल भयो। Thank you so much. Please सकेसम्म नेपालमै बसौँ, नेपालमै केही गरौँ। हामी पनि युथ हौँ। म एज अ, I think म सानो एजमै म एज अ प्रड्युसर पनि भएँ, एज अ एक्ट्रेस पनि जुन स्टेप बाई स्टेप मैले केही गर्न कोसिस गरेँ भने प्लिज सकेसम्म नेपालमै केही गरौँ, यहीँ बसौँ र भदौ 21 गते रामायण हेरौँ। र त्यो चाहिँ तिजको दिनमा लाग्दैछ। प्लिज सबैजनाले आएर माया गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला। Thank you so much.
Pramod Dai, always known for your intense acting, होइन, and your looks as well, होइन त? सो रामायणमा चाहिँ योचोटि दाइलाई हामीले कुन रूपमा हेर्दैछौँ त?
नमस्ते। रूप त हमेसा फरक फरक नै हुन्छ, प्रमोदहरूले गर्ने कोसिस तपाईँहरूको मायाले गर्दा। सो जहाँ रामायणको कुरा भइरहेको छ त्यहाँ अलिकति मलाई रामायणको कुरा पनि गरिदिन मन लागिरहेको छ।
तपाई काठमाडौँ भित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
यहाँहरूलाई रमाइलो गराइदिउँ भनेर मात्रै। तोरौँ है चाप यदि पाखण्डी पापीले, काट के शीश रक्त की नदी बहाऊं मैं, मार के गिराई दूं, यमपुर पठाई दूं, ऐ तो ना करूं तो शपथ गुरु शंकर की, रेणुका कुमार परशुराम ना कहाऊं मैं। बस त्यति हो। युथ जहिले पनि समय, समाज सबै कुराहरू हामी देख्दै आइरहेका छौँ, भोग्दै आइरहेको छौँ, देशको परिस्थिति सबै कुराहरू, अनि रिजल्ट के? विदेश, खाडी मुलुक, अमेरिका, अस्ट्रेलिया सबै ठाउँमा गइरहेको छौँ हामी। वाइ, के को लागि थाहा छैन, माइट बी या करियर बन्छ भनेर गइरहेको छौँ। आफ्नै माटोमा केही गरौँ न। यत्रो युथ हुनुहुन्छ हामीसित, सबैजना हुनुहुन्छ, सबैजना अटाइरहेको छौँ। यत्रो सानै देश भए पनि किन अट्दैनौँ हामी? यहीँ अटाएर बसौँ न, मिलेर काम गरौँ न, यो शक्ति देखाउँ न हामी। कि कसो कि अर्को वर्ष यहाँबाट पनि 2-4 हजार बाहिर गयो जाने हो। प्लिज नजाउँ, यहीँ बसेर केही गरौँ हामी है। अनि भाद्र 21 गते रावायण, रावायण। Thank you so much.
Sudarshan दाई, एक कुशल निर्देशक, already a proven formula in Nepalese film industry भन्दा गलत नहोला, होइन? धेरै सफल चलचित्र दिइसक्नु भएको छ र रामायण लिएर आउनु भएको छ। त योचोटि एकदम इन्टेन्स लुकमा पनि देखेँ मैले तपाईँलाई, कहिले नदेखेको लुकमा, होइन? How was the experience making this film?
सबैभन्दा पहिला त धन्यवाद तपाईँलाई र यहाँ जति पनि हुनुहुन्छ युथहरू, तपाईँहरू सबैलाई नमस्कार। एकदमै खुसी लाग्छ तपाईँहरूको अगाडि यसरी उभिन पाउँदाखेरि र तपाईँहरू जस्तो युथले गर्दा नै हो मलाई पनि आजसम्म विदेशमा जानु नपरेको। र हामी सबैजना यहाँ छौँ, हामी सबैले एक अर्कालाई सपोर्ट गऱ्यौँ भनेदेखि सायद हामी कसैलाई पनि विदेश जानु पर्दैन। मैले बनाएको चलचित्र तपाईँहरूले हेरिदिनु भयो भनेदेखि मलाई विदेश जानु पर्दैन। यहाँ बिचमा बसिरहनु भएको, रोमा बसिरहनु भएको कसैले रेस्टुरेन्ट खोल्नु हो, हामी सबैजना त्यो रेस्टुरेन्टमा गएर खायौँ भनेदेखि उहाँलाई विदेश जानु पर्दैन। अर्को व्यवसाय अर्कोले गर्नुहुन्छ, हामी सबै त्यो व्यवसायसित जोड्यौँ भनेदेखि अर्कोलाई विदेश जानु पर्दैन। त्यही भएर हामी सबैभित्र नै स्वर्ग छ, हामी सबैभित्र नै नेपाल छ र मात्र हामी नेपाली छौँ। त्यो कारणले गर्दाखेरि केवाइसीले जुन यो यस्तो किसिमको एउटा मोटिभेसनल प्रोग्राम गरेको छ, युथहरूलाई एउटा मोटिभेट गरेको छ कि आफ्नै देशमा बसौँ, आफै केही काम गरौँ भन्ने कुरा, यो कुरालाई एकदमै हामीले सराह गर्नुपर्छ र आगामी दिनमा हामीले यो क्राउड चाहिँ नेक्स्ट इयर केवाइसीले गरेको प्रोग्राममा योभन्दा चाहिँ डबल क्राउड हेर्न पाइयोस्, न कि यो आधी होस्। र बाँकी रह्यो रामायणको कुरा। रामायण त सबैले पढ्नुभएको होला, सबैले हेर्नुभएको होला, सबैले सुन्नुभएको होला। सुन्नुभएको छ, पढ्नु भएको छ, हेर्नुभएको छ नि? तर रावायण चाहिँ के हो त? रामायण पो थाहा छ, रावायण के हो? त्यसको लागि हामीले भदौ 21सम्म कुर्नुपर्छ। भदौ 21 गते के हुँदैछ थाहा छ तपाईँहरूलाई? भदौ 21 गते तीज, यस तीज छ। अर्को के छ? रावायण रिलिज मात्र छैन, भदौ 21 गते के हुँदैछ थाहा छ? त्यो दिन एउटा नयाँ इतिहास कोरिँदैछ। या त रामायण फेरि सुन्दैछौँ हामी, रामायण दोहोरिन्छ, या त नयाँ इतिहास बनाउँछ, रावायण लेखिन्छ। या त रामायण दोहोरिन्छ, या त रावायण लेखिन्छ। त्यही भएर भदौ 21 गते सबैजनाले गएर एकचोटि रावायण हेर्नुहोला र तपाईँहरूको आगामी दिनको लागि नेपालमै केही बसेर गर्नको लागि मेरो तर्फबाट अथवा रावायण टिमको तर्फबाट धेरै धेरै शुभकामना, तपाईँहरूको उज्जवल भविष्यको लागि कामना गर्दछु। तपाईँहरू सबै नेपालमा बसेर केही गर्नुहोला। हस्, thank you.
Prakashji, well, रामायणबाट तपाईँले पनि धेरैजनाको मन र मस्तिष्कमा वेल घर बनाउनुहुन्छ कि हुँदैन त? तपाईँलाई के अपेक्षा छ?
सबैलाई, युथहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। यस्तो प्रोग्रामहरू सधैँ भइरहेको होस्। हामीहरू जस्तो, दाईहरू जस्तो फिल्म मेकरहरूले पनि हजुरहरूलाई आफ्नो कुराहरू सेयर गर्न पाऊँ, नेपालमै केही गरौँ, नेपालमै भविष्य छ भन्ने एउटा यो युथ जमघट एकदमै महत्त्वपूर्ण कुरा हो। अब कुरा गरौँ रामायणको। सबैजनाले रामायणको कुरा गरेर दाइ साहबले पनि भनिसक्नु भएको छ, पूजाजीले पनि, दाइले पनि भनिसक्नु भएको छ। रामायण कहिले आउँछ रे? भाद्र 21 गते रामायण हजुर सबैले आफ्नो सपरिवार लिएर हेर्न सक्नुहुनेछ। र कुरा रह्यो उहाँले रामायणकोबाट मैले एउटा देहाती भोजपुरी क्यारेक्टर गरेको छु, कालका भन्ने एउटा। म त्यसमा सानो एउटा डायलग है। इतना गोली मारे के बा कि दिल गुर्दा छितरा जा, छल्ली छल्ली कर देवे के बा। भाद्र 21 गते रामायण हजुरहरूको नजिकैको सिनेमा घरहरूमा चल्दैछ। हजुरहरू आफ्नो सपरिवार गएर हेर्नुहोला। धेरै धेरै धन्यवाद।